देखिराख्नु भएछ, यहाँनिर घरलाई पनि क्षति पुर्याउन लागिरहेको छ। नजिकै घर छ र यो भित्ता चाहिँ भत्काएर उता लगेको छ पानीले। यसलाई चाहिँ
यहाँ चाहिँ अब अहिले हालमा अब यस्तो अवस्था देखेर चाहिँ अब सबैले श्रम गरेका कारणले गर्दा अब हामीले पनि जाने बुझे अनुसार चाहिँ अब सहयोग त गर्नै पर्यो होइन।
ए हजुर
छरछिमेकमा भोलि यो ठाउँमा हामीलाई पनि आइपर्छ होइन, अब हामीलाई पनि साथ सपोर्ट त चाहियो नि।
हजुर, अप्ठ्यारो ठाउँमा चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ जनश्रमदान गरिहाल्नुपर्छ भन्ने जुन मेयर हर्कराज राई हर्क साम्पाङको जुन अभियान छ, यो अभियानले आज यस्तो काम पुरै काम सुरु भइसकेको छ। गर्मी पनि अत्याधिक छ धरानमा अहिले, एकदम अत्याधिक गर्मी।
पर्यो, यस्तो साह्रो गाह्रो भएको छ, यत्रो यत्रो घर कटेर जाँदैछ अनि हामी सबैजना लागि मिली गर्छौँ।
अनि यहाँ आउनुपर्छ भन्ने कुरा त तपाईँलाई कसले भनेर आउनुभयो?
होइन, जानकारी हर्क साम्पाङजी।
असरल्ल देख्नुहुन्छ, पानी तल छ, हाइट बढी छ यो ठाउँको। यसलाई चाहिँ स्थानीय सरकारले भेला पारेर निकालेर एक ठाउँमा डिपो बनाइदिने, एक ठाउँमा डिपो बनाएर राखिदिने, त्यहाँबाट चाहिँ तपाईँको पर्सनल्ली घर बनाउने मान्छे। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ विज्ञान राई। यति बेला तपाईँहरूले खोलैभरि श्रमदाताहरू देखिराख्नु भएको छ, अवश्य पनि बुझिसक्नु भएको छ। यो धरान 5मा भइरहेको यो श्रमदान हो। यो श्रमदानमा यति बेला चाहिँ धेरैजना स्थानीयहरू जुटिराख्नु भएको छ। यो लोकेसन चाहिँ तपाईँको तल मैले अघि देखाएँ, तल भने चाहिँ अर्को श्रमदान हुँदैछ, यो पनि 5मै पर्छ। यो तल्लो देउराली चाहिँ को नजिकमा हो भने यो चाहिँ माथिल्लो देउराली पर्छ। यहाँ माथिल्लो देउराली, तर यो चाहिँ तल्लो देउराली र माथिल्लो देउरालीको बिचमा यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यति बेला भने चाहिँ यहाँ किन काम हुँदैछ, यहाँ के काम हुँदैछ भन्ने बारेमा थोरै जानकारी गराउँछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। यहाँ म नजिकै जाँदैछु, यहाँ चाहिँ के काम भइरहेको छ भन्ने कुरा विभिन्न मिडियाबाट पनि हेर्नु भएको थियो होला, तपाईँले थाहा पनि पाइसक्नु भएको छ यो कहाँ के काम हुँदैछ भन्ने बारेमा। तर यहाँ अलिकति फरक आफ्नो मत राख्न पनि चाहन्छु। मैले रिपोर्टिङ गर्ने क्रममा यहाँ देखिएको कुरालाई म तपाईँहरू समक्ष राख्न चाहन्छु। यदि सही छ भने सही भनिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला दर्शक महानुभावहरू। अब ठ्याक्क यति बेला यो देखिराख्नु भएछ, यहाँनिर घरलाई पनि क्षति पुर्याउन लागिरहेको छ। नजिकै घर छ र यो भित्ता चाहिँ भत्काएर उता लगेको छ पानीले। यसलाई चाहिँ तटबन्ध गर्ने काम भइरहेको छ। तटबन्ध बन्दैछ यहाँनिर दर्शक महानुभावहरू। यसरी पानी पनि छ खोलामा। दर्शक महानुभावहरू, खोलैभरि ढुङ्गा टिपिराख्नु भएको छ श्रमदाताहरू, तपाईँले देखिराख्नु भएको छ। तर म यहाँ के भन्न चाहन्छु भन्दाखेरि यो खोला उता डाइभर्सन हुनु त प्राकृतिक कुरो हो र यो चाहिँ भत्किएको जुन भित्ताहरू हेर्दै हुनुहुन्छ, बाढीले क्षति पुर्याएको भित्ताहरू, यो भित्ताहरू यसो हुनुमा चाहिँ एउटा कारण के पनि हो भन्दाखेरि यति बेला तपाईँहरूले यो खोलामा ढुङ्गा असरल्ल देख्नुहुन्छ, पानी तल छ, हाइट बढी छ यो ठाउँको। र पछिल्लो कालमा मेयर साहबले के भन्नुभएको छ भन्दाखेरि मेयर साहबले चाहिँ खोला खोल्सी खन्न दिन्न, खोला खोल्सीको ढुङ्गाहरू निकाल्न दिन्न, मिसगिटी निकाल्न दिन्न, बेची खाँदिनँ म, बेची खाएर मलाई कमिसन खान्न भन्नुभएको छ। सही कुरा हो, एकदमै 110% राम्रो कुरा हो। तर यहाँ मैले देखेको चाहिँ के हो भन्दाखेरि मेरो एनालाइसिसमा यो जुन खोलामा भएको ढुङ्गा बालुवाहरू, यो मिसगिटीहरू ननिकालेपछि खोलाको हाइट बढेर जान्छ होइन। खोलाको हाइट बढेर गइसकेपछि यसले चाहिँ वर्षेनी चाहिँ माथिबाट निकै निकै माथि भेटारको यतापट्टिबाटदेखि लिएर सबैतिरबाट चाहिँ सबै यसरी थुप्रिँदै आउँदाखेरि हाइट बढ्छ। हाइट बढिसकेपछि अनि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ बाटो चेन्ज गरेर अब यसरी चाहिँ मोडिएर, खोला मोडिएर यस्तो क्षतिहरू चाहिँ हुन्छ। नमस्कार बहिनी, यहाँको परिचय दिनु न।
नमस्कार सर, मेरो नाम चाहिँ सरिता राई, बासस्थान चाहिँ अहिले 15 नम्बर हाल चाहिँ।
हजुर, ए 15 नम्बर वार्डबाट आउनु भएको छ श्रमदानमा आज है?
हजुर,
उहाँ 15देखि 15 कुन ठाउँ हो?
मेरो चाहिँ यहाँ यो शीतल मार्ग ख पर्छ।
ए
अनि यहाँ चाहिँ अब अहिले हालमा अब यस्तो अवस्था देखेर चाहिँ अब सबैले श्रम गरेका कारणले गर्दा अब हामीले पनि जाने बुझे अनुसार चाहिँ अब सहयोग त गर्नै पर्यो होइन।
ए हजुर,
छरछिमेकमा भोलि यो ठाउँमा हामीलाई पनि आइपर्छ होइन, अब हामीलाई पनि साथ सपोर्ट त चाहियो नि।
हजुर
त्यसै कारणले चाहिँ अब म पनि हामी पनि अब साथीभाइसँग सल्लाह गरेर जाउँ भनेर सहयोग गरौँ भनेर चाहिँ आएको।
हजुर। ए, यहाँ आउनुपर्ने चाहिँ यो कसरी थाहा पाउनुभयो तपाईँहरूले? कुन माध्यमबाट थाहा पाउनुभयो? कसले बोलाउनु भयो?
मेरो चाहिँ सानो फार्म छ उ त्यहाँ, अनि त्यो फार्ममा आउने क्रममा चाहिँ यहाँ श्रमदान छ अरे भनेको सुन्नाले गर्दाखेरि चाहिँ म चाहिँ अनि मेरो अब त्यहाँ टोल छिमेकीहरूलाई जाउँ यस्तो रहेछ भनेर चाहिँ अनि सल्लाह गरेर चाहिँ आएको म।
हजुर। ए, के को फार्म छ तपाईँको?
मेरो चाहिँ बङ्गुर फार्म सानो।
ए, बङ्गुर फार्म छ। के नाम राख्नु भएको छ?
हजुर। छैन अहिले नाम, अहिले हालमा छैन केही पनि राखेको, अब बिस्तारै राख्नुपर्छ, राम्रो भयो।
ए, बच्चाहरू ब्रिडिङ हुने कि मासुवाला हो?
दुइटै।
दुइटै।
हजुर
भनेपछि बच्चा किन्नु पर्यो भने तपाईँकोमा आउनुपर्ने रहेछ।
हजुर हुन्छ, आउँदा भइहाल्छ नि।
मासुवाला चाहियो बङ्गुर भने पनि तपाईँकोमा आउँदा हुने रहेछ होइन?
हजुर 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 दुवै।
व्यवसाय गर्नु हुँदो रहेछ।
हजुर सानोतिनो अब यसो, हजुर यसो सानोतिनो, अब ठुलो त सकिँदैन, यसो आफ्नो भनौँ न अब हजुर क्षमताले भ्याए अनुसारको।
सानो क्षमताले भ्याए अनुसारले गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि यो श्रम अभियानमा जुन काम भइरहेको छ तपाईँलाई कस्तो लाग्छ?
हजुर मलाई त एकदम राम्रो लाग्छ सर। अब यो त गर्नै पर्ने हो नि त होइन, अब सबैले अब सबैसँग यस्तो उयो पनि हुँदैन नि त होइन, अब कसैसँग आफ्नो आफ्नो अब समस्या धेरै उयो हुन्छ, अनि यो श्रमदान चाहिँ मलाई अति नै राम्रो लाग्छ। अब हामी चाहिँ अगाडि पनि गइरहेको छौँ, जस्तो अब उहाँ कोकाकोतिर हुन्छ नि, हजुर जानु हामी चाहिँ गएको त्यतातिर पनि।
र पाइप तान्न पनि जानुभयो? म तपाईँलाई देखिनँ त, म गइरहन्छु।
म चाहिँ मेरो घरमा मै चाहिँ गइनँ, मेरो श्रीमान चाहिँ जानुभएको। अब हजुर अब घरको सबै परिवार जाने त अब कुरै हुँदैन हजुर होइन।
ए, श्रीमान जानुहुन्छ? ए, कुरो हुँदैन।
हजुर एकजना हजुर
श्रमदान भनेको मेरो सबले भन्नुहुन्छ नि, एक घन्टा मात्रै गर्दा नि हुन्छ, एउटा ढुङ्गा जति भ्याइन्छ त्यति गर्ने हो, तर यो देशको लागि हो नि त होइन, आफ्नो लागि त छँदैछ।
हजुर जति मन लाग्छ। हजुर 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 हो त। हजुर
अनि एउटा ढुङ्गा मात्रै उठाउन पनि हुन्छ, एउटा मात्रै ढुङ्गा टिप्दा नि हुन्छ तपाईँहरूले भन्नुहुन्छ।
हुन्छ नि।
यदि ढुङ्गा पनि टिप्नुहुन्न भने आएर हेर्दा पनि हुन्छ, हेर्नुहोस् कसरी काम हुन्छ त, हेरेर जानुहोस् पनि भन्नुहुन्छ होइन।
हजुर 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 हो त।
मेरो साहबलाई भेट्नु भएको छ, बोल्नु भएको छ?
भेट्नु चाहिँ अब देख्नु चाहिँ प्रत्यक्ष चाहिँ देखेको छौँ, तर बोलचाल चाहिँ भएको छैन।
बोलचाल बोल्नुपर्ने कामै परेको छैन होइन?
अब कामै परेको छैन, उहाँको अगाडि गएर अब के अरे के कुरा राख्ने, के प्रस्ताव राख्ने, अब त्यो छैन, अप्ठ्यारो हुन्छ नि हजुर।
त्यो अप्ठ्यारो हुन्छ।
अब आइपरेछ भने त राख्नु पनि पर्छ नि होइन, अब आइपरेको छैन अहिलेसम्म, अब सबै अहिलेसम्म ठिकै छ।
पर्छ। हजुर
अब कुनै बेला अब आइपर्छ होइन, अब जानुपर्ने अवस्था हुन्छ, त्यति बेला अब राख्नु पर्ला।
हजुर हजुर।
ल हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् ल धन्यवाद।
काम गर्दै हुनुहुन्थ्यो, डिस्टर्ब गऱ्यौँ, माफी चाहन्छु है।
हजुर होइन होइन, के को डिस्टर्ब, यो त अब सबैहरूले राख्नुपर्ने नै कुरा हो नि त।
हस् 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 हजुर, ठिकै छ।
धन्यवाद। भन्नु त आउँदैन।
दर्शक महानुभावहरू, उहाँ चाहिँ 15 नम्बर वार्डको हुनुहुँदो रहेछ। यहाँनिर श्रमदान हुन्छ भन्ने कुरा सुनेपछि उहाँ चाहिँ यहाँ आएर काम गर्दै हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। फेरि यो क्षति चाहिँ फेरि तपाईँको यो क्षति चाहिँ तपाईँको अहिले मात्रै भएको होइन, यो भविष्य पनि हुन्छ, योभन्दा पहिला पनि भएको थियो, अबको 100 वर्षपछि पनि हुन्छ। तर मैले भन्न खोजेको चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ यसरी यो भएको मैले भनेको तथ्य 100% नभए पनि केही चाहिँ हुनसक्छ है, राम्ररी बुझ्नु होला। यो ढुङ्गाहरू, यो बालुवाहरू, यो गिटी, यो जुन ढुङ्गाहरू छ, यो कुरालाई चाहिँ स्थानीय सरकारले भेला पारेर निकालेर एक ठाउँमा डिपो बनाइदिने, एक ठाउँमा डिपो बनाएर राखिदिने, त्यहाँबाट चाहिँ तपाईँको पर्सनल्ली घर बनाउने मान्छेले किन्ने, पर्सनल्ली घर बनाउने मान्छेहरूले चाहिँ किनेर लाने, त्यहाँनिर दर रेट तोकेको हुन्छ चाहिँ तपाईँको नगरपालिकाले दर रेट अनुसारले घर बनाउनेलाई किनेर लाने र तपाईँको बाटो बनाउने सामाजिक काम हो भने त्यसलाई चाहिँ न्यूनतम कति हुन्छ, तेल खर्च अथवा मजदुर खर्च के के हुन्छ, तिनीहरू चाहिँ त्यति पैसा चाहिँ लिएर बेचिदिएदेखि यो समस्या अलि आउँदैन थियो कि भनेर मात्रै मेरो अनुमानको कुरा गरेको। फेरि 100% मैले भनेको ठिक चाहिँ भनेर भन्दिनँ दर्शक महानुभावहरू, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यति बेलाको यो श्रमदान चाहिँ देउरालीको बिचमा तल्लो देउराली र तल्लो देउराली तल पर्छ, तल्लो देउराली र माथिल्लो देउरालीको बिचमा यो चाहिँ श्रमदान भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र आज चाहिँ तपाईँहरूले दुई ठाउँमा श्रमदान छ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। तल्लो देउरालीको नजिकमा यहाँबाट म थोरै जुम गरेर देखाउने कोसिस गर्छु, त्यहाँ पनि भइरहेको छ, त्यहाँ तल त्यहाँको रिपोर्टिङ मैले अपडेट तपाईँलाई दिइसकेको छु। यहाँ पनि भइरहेको छ, यहाँ पनि घरलाई क्षति पुर्याउन आँटेको छ दर्शक महानुभावहरू, त्यसैले गर्दाखेरि त्यहाँ पनि काम हुँदैछ। र तल पुल देख्नु भएको छ, यो पुल सेउती खोलाको पुल 5 नम्बर वार्डमै पर्छ। यो यहाँबाट पानमारा लगायतका खोर्सानेतिर जाने चाहिँ पुल हो। यहाँबाट चाहिँ तपाईँको महेन्द्र राजमार्ग खोर्सानेमा पनि जोडिन्छ। यो चाहिँ सहज बाटो छ पूर्व जानको लागि, धरानबाट पूर्व जानको लागि सहज बाटोको रूपमा यसलाई प्रयोग गर्दै आइएको छ। तपाईँहरू पनि हिँड्नु भयो होला। यो ठाउँ म तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो चाहिँ ठाउँलाई अलिकति अथवा यो खोला खोल्सीमा आएका मिक्स गिटी र ढुङ्गाहरूलाई चाहिँ, यस्ता ढुङ्गाहरूलाई चाहिँ निकालेर स्थानीय सरकारले कहीँ डिपो गरेर त्यहाँबाट बिक्री वितरण गर्दाखेरि पनि हुन्थ्यो भन्ने मेरो कुरा हो। दर्शक महानुभावहरू, फेरि मैले भनेको राम्रो, मेरै कुरा ठिक चाहिँ म चाहिँ भन्न चाहन्न। तपाईँले देखिराख्नु भएको छ असरल्ल छ होइन, खोला तल छ, खोला हेर्नु निकै तल छ होइन, यसरी बगिरहेको छ। अब यो पल्टको मनसुन सुरु भएको नेपालमा चाहिँ 16 गतेबाट सुरु भएको हो। 16 गतेबाट चाहिँ मनसुन सुरु हुन्छ भनेर चाहिँ जल तथा मौसम विज्ञान विभागले पनि भनेको थियो। अन्य विभिन्न चाहिँ अब अध्ययन गर्ने यो सम्बन्धी जानबुझ भएका मान्छेले पनि भन्नुभएको थियो। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यहाँको श्रमदान एकदमै उत्साहपूर्ण छ। यहाँको पनि आज श्रमदाताहरू थोरै देखिनेको कारण चाहिँ उहाँहरू चाहिँ दुई ठाउँमा बाँडिनु भएको छ। दुई ठाउँमा बाँडिनु भएकोले गर्दाखेरि चाहिँ यो अलिक थोरै देखिएको जस्तो महसुस भइरहेको छ तपाईँहरूलाई। यद्यपि धेरै नै हुनुहुन्छ, तल पनि धेरै नै हुनुहुन्छ होइन, यहाँ पनि धेरै नै हुनुहुन्छ। हिजो भने श्रमदाताहरूको सङ्ख्या अत्याधिक थियो, हिजो भने अत्याधिक थियो। वडा नम्बर 15 को पनि आउनु भएको थियो, वडा नम्बर 4 को पनि आउनुभएको थियो। निकै नै अत्याधिक थियो हिजोको श्रमदाताहरू चाहिँ। दर्शक महानुभावहरू,
पल्टाइदिन्छ होला यसले डाँडाको मेरो यो पल्लो सिङ्गल भने पल्टिन्छ, औलो लगाइसकेपछि।
यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, खोला निकै उर्लेर आएको छ। देख्नुहुन्छ यो खोला चाहिँ ढुङ्गा लिएर आएको हुन्छ। खोला तर्दाखेरि खुट्टामा चाहिँ ढुङ्गाले हानेर घाइते पनि बनाउन सक्ने अवस्था छ। दर्शक महानुभावहरू, देखिराख्नु भएको छ। यहाँनिर गेबियन जाली पनि रेडी बनाइएको छ। ट्र्याक्टरले ढुङ्गा झार्ने क्रम पनि निरन्तरै रहेको छ। ट्र्याक्टरले ढुङ्गा झारिरहेको छ। तलतिर एक्सकाभेटरले डोजरले खन्ने काम पनि भइ नै रहेको छ र त्यो घरलाई क्षति नहोस् भनेर यो काम भइरहेको छ। दर्शक महानुभावहरू, आज भने म पब्लिक रिभ्यू लिनेवालामा छैन, किन भन्दाखेरि हिजोकै श्रमदाताहरू म्याक्सिमम् हुनुहुन्छ। यहाँ उहाँहरू चाहिँ ढुङ्गा टिप्नको लागि रेडी हुनुहुन्छ। ट्र्याक्टरले पर झार्दैछ। दर्शक महानुभावहरू, यसरी कोही कोही भने आफै बोकेर ल्याउँदै हुनुहुन्छ। एकदमै चाहिँ अब यो मेयर साम्पाङले चलाउनु भएको अभियान चाहिँ धरानमा एकदमै प्रख्यात छ। धरानमा मात्रै नभएर विश्वमा नै यो चाहिँ फैलिएको छ। विश्वमा नै चाहिँ थाहा छ धरानमा श्रमदान भइरहेको छ, श्रम अभियानबाट धरानको विकास भइरहेको छ भन्ने चाहिँ देश विदेशमा रहनुहुने नेपाली भाषीहरू तपाईँहरू सबैलाई थाहा छ यो कुरा। दर्शक महानुभावहरू, आज यो खोला सुक्नेवाला छैन जहाँसम्म, किन भन्दाखेरि यो खोलाको मुहान माथि मैले भने भेटारको यतापट्टिदेखि लिएर तपाईँको धेरैवटा खोला खोल्सीहरू जोडिएर बनेको छ। निकै माथि चाहिँ अँधेरो छ, कालो छ। यो पानी परेको हो कि तुवालो हो के हो भन्न सकिँदैन। यहाँबाट आएको यो पानी चाहिँ यस्तो छ दर्शक महानुभावहरू, डेन्जरै छ। यसरी यहाँ काम भइरहेको छ। टन्टलापुर घाम पनि लाग्न लाग्यो। अब यो ट्र्याक्टर चाहिँ खै अब अलिक डेन्जर डेन्जर तरिकाले कुदाएको जस्तो बुझ्छु म। अब त्यो हाइड्रोलिक पनि डाउन नभइकन गद्राङ गुद्राङ गर्दै ल्याएको छ। कति बेला चाहिँ अब ओइल सिल कटिने हो, कति बेला समस्या हुने हो, खै अब कसले भन्ने, यो चाहिँ अब उहाँहरूले नै बुझ्ने कुरा हो, अपरेटरहरूले, ड्राइभरहरूले, सहचालकहरूले बुझ्ने कुरा हो। अब यहाँ ढुङ्गा लोड गरिन्छ होला।
फेरि सुरु, फेरि सुरु, फेरि सुरु।
पब्लिकहरूको बाक्लो उपस्थिति छ, स्थानीयवासीहरूको दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ। उहाँहरू कोही नियमित हुनुहुन्छ होला भने प्रायः चाहिँ नियमित श्रमदाता हुनुहुन्न, यहाँ स्थानीयवासीहरू हुँदो रहेछ। श्रमको अभियानले ल्याएको सचेतना भन्नुपर्छ दर्शक महानुभावहरू। श्रम गर्नुपर्छ, श्रम नगरिकन चाहिँ देश र हाम्रो समाजको विकास सरी हुँदैन भन्ने चेतनाको बोध भइसकेको छ दर्शक महानुभावहरू। पारी पनि देख्न सक्नुहुन्छ, एकदमै लामो लस्कर, उहाँहरू हातमा हात, हिजो पनि मैले भनेको थिएँ तातो आलु भनेर दुई तिन कक्षामा खेलाउनुहुन्थ्यो सरहरूले, तातो आलु स्टाइलले चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। रमाइलो छ हेर्दाखेरि, काम गर्दाखेरि कतिको साह्रो पर्छ। हामीहरू चाहिँ तपाईँको यो रिपोर्टिङको क्रममा तपाईँहरूले भन्नुहुन्छ होला यो कति बोलेको, यसको काम छैन, काम चाहिँ गर्नु छैन भनेर भन्नुहुन्छ। कमेन्टमा पनि भन्नुहुन्छ तपाईँहरूले यो काम चाहिँ गर्दैन, यो झोले पत्रकार हो भनेर भन्नुहुन्छ। म झोले पत्रकार भन्नुहुन्छ, म झोले नै सही। तपाईँहरूले जे ट्याग दिनुहुन्छ, जे नाम दिनुहुन्छ म त्यो सही। अब हामी पनि दिनभरि टन्टलापुर घाममा उभिएर झरीमा भिजेरै रिपोर्टिङ गर्नुपर्ने हुन्छ, भिडियो बनाउनु पर्ने हुन्छ, धेरै कुराको रिस्क मोलेर चाहिँ काम पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो कुरालाई कसरी बुझ्नुहुन्छ, तपाईँहरू आफैले बुझ्ने कुरा हो। यहाँ यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। निकै सकसपूर्णले ठुलो ढुङ्गा हाल्दै हुनुहुन्छ, निकै अप्ठ्यारै छ काम गर्न, सजिलो छैन। ठुल्ठुलो ढुङ्गाहरू रहेछ भेला बनाइएको। अब ढुङ्गा भरिसकिएछ। यहाँनिर दुई तिनजना दिदीहरू चढ्नु भएको छ। यो चाहिँ अलिक डेन्जर हुन्छ कि म हेर्दैछु, सेफली नै गएको छ।
यहाँ चाहिँ गनाएछ, के हो, के चिज थियो?
ठुलो चाहिँ निकालिदिनु पर्छ क्या अनि।
दर्शक महानुभावहरू, यहाँ चाहिँ जाली भर्ने काम सुरु भइसकेको छ तटबन्धको लागि। अघि पनि मैले भने तपाईँहरूलाई, यहाँ तलतिर चाहिँ यसरी डेन्जर बनाएको छ यो बाढीले। यो भित्ता चाहिँ बाढीले खोलेको हो। यहाँ तलतिर घर पनि छ, देख्दै हुनुहुन्छ होला। यो घर चाहिँ एकदमै डेन्जर बनाएको छ। यो घरलाई बचाउनको लागि पनि यो काम भइरहेको छ। दर्शक महानुभावहरू, यो खोला बगरको कुरा मैले अघि नै भनेको छु तपाईँहरूलाई। ढुङ्गालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो नितान्त फेरि व्यक्तिगत विचार हो। सरकारले यसै गर्नुपर्छ भनेर म भन्दिनँ। पुरै काम सुरु भइसकेको छ। गर्मी पनि अत्याधिक छ धरानमा अहिले, एकदम अत्याधिक गर्मी छ। गर्मीको बावजुद पनि के गर्नु, अब काम गर्नै पर्छ। अब यो कुरालाई अब बजेट बनाएर हो भने, पर्खिँदा हो भने यो बर्खामा यो घर सबै उडाइदिन्छ। यहाँ हेर्नु होला, बजेट बनाएर काम गर्यो भने दर्शक महानुभावहरू, बजेट बनाएर काम गर्ने हो भने यो अर्को साल बजेट आउँदाखेरि यो घरलाई उडाइसकेको हुन्छ। यहाँ हेर्नु होला, यसरी चाहिँ यो भत्काइसकेको छ यो भित्ता, अनि बजेट पर्खेर हुन्छ। त्यसैले गर्दाखेरि यो अप्ठ्यारो ठाउँमा चाहिँ, अप्ठ्यारो परेको बेलामा चाहिँ जनश्रमदान गरिहाल्नुपर्छ भन्ने जुन मेयर हर्कराज राई हर्क साम्पाङको जुन अभियान छ, यो अभियानले आज यस्तो काम गरिरहेको छ। यो उक्त अभियान अन्तर्गत यो खोला बगरभरि मान्छेहरू हुनुहुन्छ। अघि पनि मैले यहाँहरूलाई जानकारी दिएँ, यो किन आज थोरै हुनुहुन्छ श्रमदाताहरू भनेर भन्दाखेरि चाहिँ यो चाहिँ दुई ठाउँमा आज श्रमदान हुँदैछ एकैचोटि। आधी आधी मान्छे बाँडिएको छ, आधी मान्छे उहाँ तल हुनुहुन्छ। मैले तपाईँहरूलाई अघि पनि देखाइसकेको थिएँ जुम गरेर, फेरि पनि देखाउन चाहन्छु। तल चाहिँ काम हुँदैछ तल। अब तपाईँलाई म जुम गरेर देखाइदिन्छु, हेर्नु होला, देखिन्छ कि देखिन्न। यहाँनिर पनि काम हुँदैछ, आधी मान्छे तल हुनुहुन्छ, एउटा एस्काभेटर रहेछ तल, देख्दै हुनुहुन्छ होला। यहाँ पनि हुँदैछ, यहाँ घर भत्काउन लागेको छ, यहाँ पनि काम भइरहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि तल र माथि दुई ठाउँ चाहिँ श्रमदान भइरहेको छ, श्रमदानबाट काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, पुनः जानकारी गराउन चाहन्छु। यो तल्लो देउराली र माथिल्लो देउरालीको बिचमा यो काम भइरहेको छ। यो घरलाई बचाउनको लागि, यो घर चाहिँ तपाईँको बाढीले असर पार्न सक्छ भनेर यो काम भइरहेको छ। दर्शक महानुभावहरू, सरी, तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यदि च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। मैले यो भिडियो सामग्री प्रस्तुत गरिरहँदाखेरि मेरा कमी कमजोरीहरू के के छन् त्यो पनि चाहिँ कमेन्ट गरिदिनु होला। यस्तो हुनुपर्थ्यो, यस्तो भयो भनेर भनिदिनु होला। त्यो कुरालाई पनि म तपाईँहरूको भन्नुभएको कुरालाई म शिक्षाको रूपमा लिनेछु, अन्यथा सम्झिने छैन। दर्शक महानुभावहरू, यो निकै ठुल्ठुलो ढुङ्गा छ, यो उठाउन चाहिँ अब कसले उठाउने हो, के गर्ने हो थाहा भएन। यहाँनिर यसरी चाहिँ श्रमदाताहरू पुरै काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। अब कोही चाहिँ रमाइलो पनि गर्दै हुनुहुन्छ होइन। ल दर्शक महानुभावहरू, हस् त।
हजुर नमस्कार।
दिदी नमस्कार, आरामै हुनुहुन्छ?
ठिकै छ।
के छ आजको श्रमदानमा आउनुभएको छ? तपाईँ कति नम्बर वार्डबाट आउनुभयो?
हजुर हामी 15बाट।
ए, अरू बेला पनि आउनुहुन्थ्यो कि?
होइन, यस्तो पऱ्यो भने आउँछौँ हामी।
ए, अप्ठ्यारो पर्छ जब,
यस्तो गाह्रो साह्रो भयो भने हामी आउँछौँ त जहिले कहिले।
अप्ठ्यारो पऱ्यो भने चाहिँ आउनुहुन्छ।
हजुर हजुर।
हिजो माथि पुलको मुनि भएको 15 र 4 नम्बर वार्ड जोड्ने पुलको मुनि पनि आउनुभएको थियो?
हजुर त्यहाँ चाहिँ जान सकिनछौँ।
ए, त्यहाँ जानुभएन, यहाँ आउनुभयो।
हजुर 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 हजुर।
केही छैन, ठिकै छ। तपाईँ घर कति नम्बर वार्ड भन्नुभयो?
मेरो घर 15 हो, यहाँ धरान चाहिँ।
ए
मेरो नाम पवित्र बस्नेत हो। मेरो घर चाहिँ कोइलीको भोजपुर हो। अहिले बिस्तार बसेको 12-15 वर्ष भयो। धरान श्यामचोक ललित टोल हो।
ए
यस्तै छ। अब बुढाबुढी भइयो, के गर्नु, यस्तै दुःख परिरहेको छ।
होइन, ठिक छ नि। अब यो भनेको आफ्नो लागि होइन, होइन, सबैको लागि हो।
हजुर हजुर
तपाईँको लागि पनि हो, अरूको लागि पनि हो, समाजको लागि पनि हो, देशको लागि पनि हो।
हजुर। होइन, गर्नुपर्छ गर्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ, त्यस्तै हो।
हजुर, यो जुन श्रमदान भइरहेको छ, यो श्रमदान अभियानबाट गरिएको काम तपाईँलाई कस्तो लाग्छ?
सकुन्जेल मलाई ठिक लाग्छ, राम्रो लाग्छ। सबैजना भएर गर्नु राम्रो हो, सबै भेला भएर गर्नु राम्रो हो भन्दैछु म चाहिँ।
त्यही त, तपाईँहरू त अब फेरि यो 15 भन्नुभयो, उता श्यामचोक भन्नुभयो होइन, नभए श्यामचोकको भए पनि यहाँनिर यस्तो अवस्था पऱ्यो, अप्ठ्यारो पऱ्यो भनेपछि आउनुभयो।
हजुर हाम्रो पारी। हजुर अप्ठ्यारो पऱ्यो, यस्तो साह्रो गाह्रो भएको छ, यत्रो यत्रो घर कटेर जाँदैछ, अनि हामी सबैजना लागि मिली गर्छौँ।
ए, अनि यहाँ आउनुपर्छ भन्ने कुरा त तपाईँलाई कसले भनेर आउनुभयो?
होइन, जानकारी हर्का साम्पाङज्यूले नै भन्नुभएको थियो, मोबाइलमा बुझेको थिएँ।
ए ए मोबाइलमा हाम्रो मेयर साहबको सूचना पार्टी होइन त, फेसबुक तपाईँ पनि चलाउनुहुन्छ, फेसबुकमा देख्नुभयो अनि यहाँ चाहिँ आज रहेछ भनेर बिहानै आउनुभयो।
हजुर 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 हजुर। अनि यस्तो गर्नुपर्ने चाहिँ यो ठाउँमा भनेर चाहिँ नि हामी आएका।
हजुर, भनेपछि यो काम गरेर त देश विकास हुँदैन भन्ने मान्छेहरू छन् नि, के भन्न चाहनुहुन्छ?
होइन, अब त्यो हुँदैन भन्छन् भने त्यो भन्नेले भन्छ होला। अब हामी भन्दैनौँ, सबै सहयोग गर्छौँ, हामी सबै समान छौँ।
हजुर,
त्यो भन्नेले भन्छ होला, अब त्यो अलग कुरो हो।
कति मान्छेले त यस्तो पनि भन्छ नि दिदी, तपाईँलाई थाहा छ, खानु नपाएर गएको, मासु भातको अनुहारै नदेखेकोहरू श्रमदानमा खानु गएको पनि भन्नेहरू छन् नि, तपाईँलाई थाहा छ नि?
हजुर हजुर। होइन, त्यसो भनेको पनि छ, जानकारी मैले पाइराखेको छु, तर हामी त्यो लतमा छैनौँ। भन्नेले भन्दै गर्छ, हामी त्यसो भन्दैनौँ। हामी सकेसम्म हामी सहयोगै गर्छौँ।
त्यही त, भन्ने भन्दै गर्छन् नि होइन।
हजुर, भन्ने भन्दै गर्छन् भनेर त मुख थुन्नु सकिँदैन, हामी चाहिँ सहयोगै गर्छौँ।
हजुर, तपाईँ पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न? खुलाउँदा हुन्छ, खुलाउनु मन लागे नलागे नखुलाउनुहोस्, छ कि छैन होइन, मैले सोधिहालेँ।
होइन, पार्टीमा भन्दा पनि होइन होइन, पार्टीमा हुँदैन भन्ने कुरो हुँदैन हजुर। अब हुनैपर्छ, एउटा पार्टीमा हुनैपर्छ है।
हुन्छ,
अब यहाँ अहिले किन भन्नु, अब भन्दै पनि हुन्छ कि हुन चाहिँ। अब
होइन नभन्नु, यो पार्टीको नभन्नु, पार्टीमा छु चाहिँ भन्दा नि भयो।
एउटा पार्टीमा हुनैपर्छ, व्यक्ति नेपाली नागरिकता भएपछि एउटा पार्टीमा त हुनैपर्छ।
हुनुपर्छ। हजुर, ठिकै छ, केही छैन, तपाईँले पार्टी नखुलाउनु, त्यो सरकार छैन, मैले सोधिहालेँ, नसोध्नुपर्ने प्रश्न, ठिकै छ।
हजुर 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 हजुर
त्यही पनि पार्टीले गर्ने आफ्नो ठाउँ छँदैछ, तर यो अभियान भनेको अर्कै हो, फेरि पार्टीभन्दा माथिको अभियान हो कि यो?
हजुर हजुर होइन, अब पार्टी जुनसुकै त भए तापनि अब हामीले सरसरी भनेको जुनै पार्टीलाई पनि गर्नुपर्छ।
हजुर, त्यही त, अब यो त पार्टीभन्दा माथिको कुरा हो नि त होइन, देश समाज भनेको त पार्टीभन्दा माथिको कुरा हो नि त, हो कि भन्नु त, हो कि?
हजुर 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 हजुर।
पार्टी आफ्नो ठाउँमा छ।
हामी चाहिँ लागिमेल नै गर्छौँ, लागिमेल नै पर्छौँ। हामी अब परेको ठाउँमा हामी सहयोग गर्छौँ, हामी यस्तै हो।
हजुर, ल दिदी ठिकै छ, हामी लामो कुराकानी पनि भयो।
ठिकै छ, गर्नुपर्छ, भेट हुँदाखेरि गर्नु राम्रो कुरो हो।
यहाँ आउनु भएको छ हाम्रो हुन्छ, शेखरजी आउनु भएको छ, शेखरजीसँग कुराकानी गर्नु ल।
हजुर धन्यवाद।
है दिदी, हस्, धन्यवाद तपाईँलाई। फेरि परिचय बताइदिनु नि एकपल्ट, परिचय बताइदिनु फेरि।
हजुर हजुर। परिचय पत्र भन्दाखेरि मेरो नाम दिनु, मेरो घर पहिले भोजपुर हो, भोजपुर याकु।
हजुर हजुर हजुर,
अहिले म धरान 15 ललित टोलमा बसेको छु। मेरो नाम भन्नु पर्दाखेरि पवित्र बस्नेत हो।
पवित्र बस्ने हुन्छ, धन्यवाद यहाँलाई।
हजुर हजुर हजुर।
हुन्छ, हस्। हस् त दर्शक महानुभावहरू, यो तल्लो देउराली र माथिल्लो देउरालीको बिचमा भइरहेको यो श्रमदान स्थलको रिपोर्टिङको लागि आएको थिएँ। यहाँनिर चाहिँ यो यस्तो भव्य काम भइरहेको छ। अहिले चाहिँ टन्टलापुर घाम पनि लागिरहेको छ। यो काम किन गरी हुँदैछ, के हुँदैछ भन्ने बारेमा तपाईँहरूलाई मैले अगाडि नै इन्फर्म गरिसकेको छु, जानकारी गराइदिएको छु। यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू कुन ठाउँबाट, कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। र यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।